हेलो गाइज, गुड मर्निङ, नमस्ते। अहिले म ओसाकादेखि है, म हिजो ओसाका आइसकेको छु। अनि हामीलाई यहाँ ओसाकामा निमन्त्रण गर्नुहुने कुलवीर थापा मामा, नारायण थापा मामाले हामीलाई स्वागत गर्नुभयो गाइजहरू। अहिले हामी यतिखेर ओसाका छौँ। आज हामी हिरोसिमा भन्ने यहाँ धेरै टाढा पर्दो रहेछ, त्यो ठाउँमा घुम्न जाँदैछौँ गाइजहरू। म हिजो कुलवीर थापाको निवासतिर बस्न आएको छु थिएँ भनेपछि जीवन साहनी हाम्रो घुम्टे युवा परिवार जापानका अध्यक्ष नारायण थापा मामाकोमा बस्न गएको थियो जीवन। अब हामी दुईजनाको र नारायण मामासँग भेट हुनेछ गाइजहरू। हामी यताबाट र उताबाट आउँदै हुनुहुन्छ, बिचमा भेट हुँदै हुनुहुन्छ। म र कुलवीर मामा सँगसँगै छौँ। हाम्रो कुलवीर मामा अघि अघि चस्मा लगाएर ठ्याक्क 16 वर्ष जस्तो देखेर हिँड्नुभएको छ होइन। के गर्ने, हामी बुढो भयो, बुढा अझै 15-16 वर्ष जस्तो हुनुहुन्छ यार। है त्यो ल, यो हाम्रो ओसाकामा न्यानो स्वागत गरिदिनु हुने मामाप्रति धेरै धेरै आभारी छौँ गाइजहरू। अब हामी नारायण मामा र जीवन साहनी अन्य एक दुईजना साथीसँग भेटघाट हुनेछ। हाम्रो ओसाकामा अब धेरै छैन, एक दुई दिन बसै हुनेछ। त्यसपछि हामी फर्केर फेरि अब आफ्ना इष्टमित्र साथीभाइहरूले इन्भाइट गर्नुभएको छ, उहाँहरूलाई पनि टाइम दिनुपर्छ। गाइज आज हिरोसिमा भनेको धेरै टाढा है, म फर्स्ट टाइम जाँदैछु, पोहोर आएर पनि जान पाइनँ गाइजहरू। अब हामी केही क्षणमा जीवन साहनी प्लस नारायण मामा लगायत अरू साथीसँग भेट हुनेछ भन्दै हामी कुलवीर मामा र म यस्तो अहिलेको लगभग बाहिरको 30-32 डिग्री गर्मी होला होइन मामा, 32-33 डिग्रीको गर्मीमा हामी नजिकै पर्छ भनेर पैदल यात्रा गर्दैछौँ गाइजहरू। अब हामी केही क्षणमा भेट हुनेछ है गाइजहरू। झिल्के बुढाले हेरे है।
स्यान्डविच मन पराउनु कि?
हेलो गाइज, हाम्रो यात्रा हिरोसिमा होइन, हिरोसिमाको यात्रा भइसकेको छ गाइजहरू है।
लौ कान्छी लौ हो।
हामी अघि हाम्रो कुलवीर मामा होइन, नारायण मामा हुनुहुन्छ, म पछि एक्लै चिल पारामा छु गाइजहरू।
स्यान्डविच खानुहुन्छ कि ओनिगिरी?
मैले केही पनि खान्न मामा,
एउटा त खानु, केही भात खानुहुन्छ?
खाएँ केटा, 5 घन्टासम्म अहिले।
यात्रा निरन्तर हुनेछ है गाइजहरू। अहिले जसरी भोक लाग्छ त्यसरी खानु मामा, खानु तपाईँहरूले खानु। हेलो गाइज, अष्टै गर्मी छ है, निकै टन्टेपुर गर्मी छ गाइजहरू होइन। मेरो अघि कुलवीर मामा हुनुहुन्छ। मामा ल फाइनल्ली हामी मामासँग भेट भयो है। मामा नमस्कार है, नमस्कार मामा, नमस्कार। मेरो भ्लगमा स्वागत छ तपाईँलाई।
लाइभ हो र?
भ्लग हो भ्लग। ल फाइनल्ली हामी भेट भयो है गाइजहरू।
बाबु कान्छी आलु परेछ र यहाँ त बुवा हेर त।
मामाले
हामीलाई भाइरल बनाउने के अरे यो?
गाडी लिएर आउनुभयो है गाइजहरू। अब हाम्रो यहाँ चाहिँ यात्रा निरन्तर 5 घन्टा या 6 घन्टाको है, 6 घन्टाको यात्रा निरन्तर हुनेछ गाइजहरू। हाम्रो जीवन सानी चर्चित मोडल हुनुहुन्छ, हाम्रो उहाँ नयाँ सर हुनुहुन्छ, सरसँग चिन्जान भएको छैन, चिन्जान हुनेछ गाइजहरू है।
म बनाउँछु।
बाँकी हाम्रो अब बिचबिचमा क्लिप हुन्छ, हामी घुम्ने ठाउँको क्लिप छोटो छोटो क्लिप बनाएर हाल्नेछु गाइजहरू है भन्दै जोडिन्छ गाइजहरू। हेलो गाइज, हामी यतिखेर हिरोसिमाको यात्रामा निकै रफ्तारमा छौँ है। अघि हुनुहुन्छ हाम्रो कुलवीर मामा, हाम्रो नरै ठाटीको हुनु रहेछ हाम्रो सर है। अब हाम्रो नारायण मामा, हाम्रो चर्चित मोडल जीवन सानी लगायतको टिम हाम्रो हिरोसिमाको यात्रा।
जीवन सानी इनुसा थापा चाहिँ
ओ मेरो छोरीलाई भुलेको होइन, छोरीको नाम के अरे?
मेरो नाम इनुसा थापा भर्खरै हानेको होइन।
ल हाम्रो छोरी पनि छन् है, निकै टाँठी रहेछन् छोरी होइन, तपाईँले देख्न सक्नुहुन्छ। ल सिन ठ्याक्कै नेपालको जस्तो सिन छ है,
ठ्याक्कै यो चाहिँ नेपाल नै हो, जापान जस्तो त छैन।
जङ्गल है गाइजहरू। ल हेर्नुहोस् कस्तो राम्रो छ है,
राम्रै छ,
राम्रो छ है छोरी।
राम्रै छ, जे होस् राम्रै छ।
जस राम्रो छ है ठाउँ।
खोला सोला रोइन्छ, खोला भयो भने धेरै राम्रो हुन्छ।
हेलो गाइज, हामी करिब करिब 5 घन्टाको यात्रामा हिरोसिमाको यो अमेरिकनले एकदम आक्रमण गरेको ठाउँमा आइसकेको छौँ। एकदम हामी चाहिँ लगभग सँगै पढेको युवराज साथी पनि यहीँ भेट्नुभयो यहीँ छ है।
यो बम पड्काएको अमेरिकाले बम खसालेको ठाउँ।
यो यसको भनिदिनुहोस् त मामा, यसको बारेमा छोटका।
ए बारेमा त के भन्ने, यही त हो, अमेरिकाले बम पड्काएको भने अब आयो भन्दा 60-70 वर्ष पहिला।
आजभन्दा 70 वर्ष अघि
ठ्याक्कै यकिन भएन डेट चाहिँ कति भयो, 1900
अमेरिकाले बम छोडिदिएको ठाउँ है गाइजहरू। त्यतिखेर 70 वर्षपछि यो दुबो उम्रेको है मामा?
होइन 200 वर्ष झारसार उम्रिने रे यहाँ।
ए
तर जापान सरकारले बाहिरबाट माटो ल्याएर हालेर अब के के गराएर बनाए यस्तो।
200 वर्षसम्म यो झार नहुने अरे। जापान सरकारले यसलाई माटो साटो ल्याएर मलजल गरेर यो व्यवस्थापन गरेर यो झार उमारेको रहेछ। यो अमेरिकनले हमला गरेको बम पड्काएर एकचोटि 70 वर्षभन्दा अघि त्यो हमला गरेर बम पड्काएको ठाउँ यही नै रहेछ गाइस। फाइनल्ली यसलाई हिरोसिमा भन्दो रहेछ। यसलाई हामीलाई करिब करिब ओसाकाबाट आउन हामीलाई 5 घन्टाको लाग्यो है गाइजहरू। तपाईँले देख्न सक्नुहुन्छ यो अब पानीको छहरादेखि ल्याएर सबै यहाँको विशेषता यही नै हो है गाइस। हाम्रो युवराज बोर्दरसित त धेरैमा भेट भयो कि हामी होइन? कति वर्ष ल भयो कि है, 15-16 वर्षै होइन? यार ल हाम्रो युवराज सरसित धेरै लामो समय भेटघाट भइयो। उहाँको उन्नति प्रगति धेरै रहेछ जापानमा, खुसी लाग्यो। अहिले भेट्ने अवसर पनि मिल्यो। यहाँप्रति कुलवीर मामा र हाम्रो नारायण मामाप्रति धेरै धेरै आभारी छौँ है गाइजहरू। ल गाइसहरू, ल तपाईँले देख्न सक्नुहुन्छ। ल ध्वस्तै यसतिर ध्वस्त परेको है यो।
कलमका पाता हालेर बचाएर रहेछ क्या।
प्लेन्स भवन यही नै है, बम छोडिदिएको अमेरिकनले। यहाँको विशेषता यही नै है गाइजहरू। कुलवीर बुढा 16 वर्ष जस्तो झिल्के देखिनु भएको छ। मामा यसको यहीँको विशेष यही मात्रै हो, धेरै छ।
होइन धेरै फोटो खिचा, यो भिडियो बनाऊ।
हेलो गाइस, यो यहाँ र पानीको समुद्र छ, समुद्रमाथि यस्तो आगो बल्छ है। जति पानी परे पनि, जति बर्खा लाए पनि यो ननस्टप 24 our बोलेको बोलै गर्छ अरे है यसको शक्ति गाइजहरू। यहाँ बुझ्दा त्यही भन्नुहुन्छ होइन। यो 70 वर्ष अघि युद्ध भएको ठाउँबाट लिएर राखिएको यो माटो अरे है गाइजहरू। यो माटो देख्न सक्नुहुनेछ, युद्धमा भएको माटो अरे है, ल्याएर यसरी संरक्षण गरेर राखेको। ल यसमा यति माटो छ है। ल यसतिर
छोरी जाऊ जाऊ ल यता हेर नि त तिनजनाले।
हेर्नुहोस् त, मैले
हेर्नु त्यहाँ भएको भएको छैन होला, हेर्नु त।
Thank you, धन्यवाद तपाईँलाई। यसमा यो मन्दिर जस्तै रहेछ है, हामीले यो दर्शन पैसा राखेर दर्शन गर्न पनि गरियो। यहाँको धेरै विश्लेषण छ, टन्नै छ है सुन्नुपर्ने। यहाँ म सकभर मिलेसम्म सबैलाई समेटेर एउटा मेरो ब्लग तयार पार्नेछु गाइजहरू। यो अघि मैले बिस्फोट भएको ठाउँ देखाएको थिएँ, पहिला यस्तो रहेछ है गाइजहरू,
गाइस पहिला यस्तो रहेछ यो।
पहिला यस्तो थियो है। बिस्फोट हुनुभन्दा अगाडिको भएको तस्बिरहरू है। अघि मैले जहाँ बिस्फोट भएको भवन देखाएको थिएँ, भवन बिस्फोट हुनुभन्दा अगाडि यस्तो भएको थियो है। त ल गाइस, मैले अघि विस्फोट भएको भवन देखाएको थिएँ, त्यसमा 1945मा 8 भएर 15 मिनट जाँदैन म, 8 भएर 15 मिनट यहाँ सबै डेट दिएको छ है। यति यति बजेको टाइममा बम विस्फोट भएको रहेछ है गाइजहरू, यो समयमा विस्फोट भएको रहेछ है त गाइजहरू। ल यो बम खसेपछि यस्तो भएको भनेर यो खसिसकेपछि
ध्वस्त भएपछि पुरै अँध्यारो भएर रहेछ है।
यो बम खसेपछिको तस्बिर है, यो बम खस्नुभन्दा पहिलाको तस्बिर है।
पहिला यस्तो रहेछ है, हराभरा है पहिलाको यो।
पहिले यस्तो रहेछ। ल यसतिर खसेको अन्य है। ए आवाज सुन्नु होला, बम यसरी खसेको भनेर देखाएको छ है।
बम खसेर यसरी आयो।
ल बम खसेर यस्तो भएको भनेर ल आगोको झिल्का ध्वस्तै भएको रहेछ नि है। ल बम खसेर यो मर्ने मान्छेको सङ्ख्या त अब कति हो कति भेटिएको माथि 1,40,000को है, 1,40,000 जनसङ्ख्या के अरे जनाको लास भेटाएको है। अब मर्न त कति मऱ्यो मऱ्यो, तर लास भेटाउन 1,40,000को है। यस्तो गरेर। हेलो गाइस, तपाईँले देख्न सक्नुहुन्छ चित्र, यसमा देखिएको जुन अमेरिकाले बम विस्फोटन गर्दा यो घाइते, कोही घाइते भएर बाँचेको, कोही अपाङ्ग भएर बाँचेकाहरू है, बाँचेकाहरू। यसमा कोही अपाङ्ग भएर, कोही लुला लङ्गडा भएर यसतिर बाँचेको देखाएको छ है। सबै कुरा फिल्म जस्तै छ है यो शैली, राम्रोसँग बुझेर हेर्नुलाई है त। ल त्यो यस्तो छ। लो त बम विस्फोटन भएपछि कोही मान्छे मरेको, कोही घाइते भएको देखाएँ। त्यसपछि अब यो विश्लेषण भएको भवनहरूको यो चाहिँ यो के अर्जुन, यो
यो फलामहरू, यो रुखहरू भत्केको के
फलामहरू, रुखहरू होइन, सबैहरू विश्लेषण गरेर लिएर यसरी राखेको छ है। त्यो घर महत्त्वपूर्ण भवनहरूको
यो भग्नासेस ऊ हो क्या, पिलर घरको बिल्डिङहरूको भत्केर त्यो बमले भत्केर बचेको यो बाँकी चाहिँ यस्तो भएको।
यो बिल्डिङहरूको पिल्लर, बमले फुटेको पिल्लरहरू होइन, देख्न सक्नुहुन्छ। यहीँ लेखेको छ सबै कुरा है।
कपडाहरू
यो रुखहरूको
बचेको कपडाहरू,
है,
बच्चाहरूको होइन, बचेको यो बचेको यो लुगाहरू।
यो स्टुडेन्टको बम विस्फोट हुँदा बचेको ड्रेसहरू है, स्टुडेन्ट बच्चाहरूको। ठ्याक्कै यो हेर्ने भने ठ्याक्कै फिल्म शैली जस्तो क्या है, ठ्याक्कै
यो विषयमा फिल्म बनायो होला है।
बम विस्फोट हुँदा यो बचेको
रबर ल्याएर राखेको घरको त्यो भित्र है।
यो भित्तो र यो स्लेबहरू यसरी ल्याएर राखेको छ गाइसहरू।
सबै माथि पहिला माथि खरानी भए त्यो तल गएर माथि खरानी आएर बसेर बचेको
ए यो बम विस्फोट हुँदा आगो लागि भएर माथि खरानी खरानी भएर तल बचेको चिज है यो। बम विस्फोट भएर बचेकोहरू यो हाम्रो नेपालको मानवपाती जस्तै त्यो कोही व्यक्तिको साइकलहरू, यो पैसा राख्ने कुतुकी जस्तो अरे है। विस्फोटन हुँदा रहेको यो भित्तोको यहाँ यसरी सजाएर राखिएको छ, यहाँ लेखेको छ सबै है। वाल क्लास हेर्नुहोस्, विस्फोट हुँदा कोही घाइते भएको, कोही मरेको, कोही डढेको, कोही डढेको है भएको। बम खोलेर यो रहेको सामानहरू है बाँकी रहेको भेटिएर यसरी राखेको है गाइजहरू। विस्फोटनमा भएर यस्तो 70 परेको गाइजहरू। हेर्नुहोस् हेर्नुहोस्, यसमा व्यक्तिको कपडा है, रहेको कपडा उपचार गयो, त्यहाँ उपचार गराउँदै रहेको। हेलो गाइज, तपाईँलाई मैले यो भिडियो देखाउँदैछु। यो बम विस्फोटले गर्दा सबै कुरा मासु जलेर सकेर यो हड्डी माथि रहेको भनेर यसरी देखाएको रहेछ है। तर सानो सानो बच्चा पनि रहेछन्।
सानो रहेछ।
यो त्यतिखेरको यो बच्चाले ल्याएको खाना, यो खाना, यो पानीलाई टमलेट, यो बचेको भएर यसरी ल्याएर राखिदिएको छ है।
यो चाहिँ बाउ खाना खाएको खाना बच्चाले। यस्तो
यो टिफिनको खाना, यो टिमलेटमा पानी ल्यायो, यो बचेको हुनाले यस्तो थियो भनेर राखिदिएको छ। त्यतिखेर जाने बम विस्फोटमा हड्डी पनि यसरी बचेको रहेछ है। यो चस्मा पनि यसरी बचेको रहेछ है। चस्मा विस्फोटमा बाँचेको मान्छेको यस्तो भएर बाँचेको रहेछन् है। विस्फोटमा गुमाएको नङहरू, यो देखिने नङ, हातका पाउजाहरू है।
निक्लियो छाला।
बम विस्फोटन भएको बम यहाँ रहेछ है। यही बम रहेछ ध्वस्त बनाएको, एउटा सानो बम, एउटा ठुलो बम। यही बमले अमेरिकाले जापानलाई ध्वस्त पारेको रहेछ। हेलो गाइज, आजको हाम्रो टुर हिरोसिमा होइन, आजभन्दा 70 वर्ष अगाडि बम विस्फोट भएको ठाउँमा गएर घुमेर सबै कुरा मैले यही भिडियो मार्फत देखाएको छु। सबै कुरा त सम्भव भएन होइन, सबै कुरा लिँदा लगभग 2 घन्टाको लाग्ने रहेछ। त्यही भएर छोटो छोटो क्लिप मिले इम्पोर्टेन्ट इम्पोर्टेन्ट ल्याएको छु गाइजहरू, इम्पोर्टेन्ट ल्याएको छु, हेर्नु होला, सुझाव सल्लाह दिनु होला होइन। कमी कमजोरी के छ, कमी कमजोरी मलाई कमेन्टमा छोड्नु होला भन्दछु। र हाम्रो अगाडि कुलिर मामा यहाँ अगाडि डल्लो मामा, मामा यो मेरो भ्लग यो इन्ड हुँदैछ, के भन्न चाहनुहुन्छ?
सम्पूर्ण खेलाडी साथीहरू, कलाकार साथीहरू हो
एक दुई शब्द भनिदिनुहोस् न।
ल, हाम्रो चाहिँ यतिखेर गोल्डा परिवार जापानको यो चाहिँ हाम्रो 3औं यो सिल्भर कपको लागि चाहिँ नेपालबाट आउनुभएका हाम्रो गोलकोटे कोच, सबैको प्रिय मान्छे हाम्रो सुरेन्द्र केसीज्यू यतिखेर टोकियोको कार्यक्रम भव्य रूपमा सफल पारेर हामी चाहिँ ओसाका आयौँ। ओसाका आइसकेपछि पुनः चाहिँ जीवन सानी भाइ र हाम्रो भानिज सुरेन्द्र केसी, उहाँलाई चाहिँ आज हामी यो जापानको यो अत्यन्तै यो पर्यटकीय स्थल, विश्वका हरेक मान्छेहरू तपाईँको चाहिँ जापान आइसकेपछि यो आउनै पर्ने ठाउँ यो हिरोसिमामा भानिजलाई लिएर चाहिँ हामी आज घुमाउन आइरहेका छौँ। अहिले चाहिँ यतिखेर हामी यो अमेरिकाले जापानलाई चाहिँ आक्रमण गरेको ठाउँमा सबै हेरेर हामी चाहिँ अब निस्किसकेका छौँ। धेरै धेरै धन्यवाद भानिजसँगै चाहिँ यो जापानको यो अविस्मरणीय यात्रा गर्न पाइयो।
हो एकदमै।
यो भन्दै गर्दा हामी चाहिँ गोलकोटका सम्पूर्ण खेलाडी साथीहरूलाई एकदम मिस गरेका छौँ। सन्तोष भाइ, इन्द्रविका भाइ लगायत सम्पूर्ण गोलकोटका चाहिँ खेलाडी साथीहरू सबैलाई सम्झिँदै, रवि केसी भाइ त यहीँ छन् नि त, जापान छन् होइन, रवि केसी भाइलाई हामी सम्झिन्छौँ।
रवि केसीलाई त भन्नु न तपाईँले त। हो ल, धेरै धेरै धन्यवाद हाम्रो मामाहरूलाई होइन।
ल thank you guys, subscribe गर्दै गर्नु होला।
आज हामीलाई यस्तो व्यस्त ठाउँमा आएर पनि टाइम दिएर एकदम यति टाढा टाढा ठाउँमा लिएर नारायण मामा, कुलवीर मामालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मैले त्यहाँको कहानी लाग्दो घटनाको थोरै थोरै क्लिप बनाएर हालेको छु होइन। एकदम त्यो बुझ्दा मलाई एकदम फिल अलि भावुक बनायो होइन। 70 साल अगाडि बम विस्फोट भएर ध्वस्त बनायो है भन्दै मेरो युट्युब च्यानललाई सब्सक्राइब नगरेर सब्सक्राइब पनि गर्नुहोला भन्न चाहन्छौँ। र यही भन्दै अब हाम्रो खाजा खाने कार्यक्रम हुँदैछ, खाजा खानेछौँ भन्दै यो भिडियोलाई अन्त्य गरेको घोषणा गर्दछु। ओके, बाई बाई सबैजना, take care.
Surendra केसीलाई subscribe.
Okay, hello guys, हामी
हिरोसिमा।
हिरोसिमा फाइनल्ली आयो। तपाईँले यो देख्न सक्नुहुन्छ है, हिरोसिमा इलाका हो यो, इलाका जस्तै अनि एउटा
भित्र छिर्ने लास्ट टाइम 5 बजे होला कि।
टोकियो भने जस्तै एउटा हिरोसिमा भन्ने ठाउँ निकै ठुलो छ है गाइजहरू।
किन भ्याइन्छ दाइ?
हामी फाइनल्ली आइसक्यो। अब आएर पनि अब हामी यसो एक ठाउँ कहाँ अरे मामा भित्र छिर्नु
अब आउँदैछ।
कुन ठाउँ अरे?
अमेरिकाले बम खसालेको ठाउँमा जानु लाग्यो कि
ए ल, हामी अमेरिकाले कति साल अगाडि अरे?
जाम
कतिमा भन्छ 1960 60
70 वर्ष अगाडि।
70 वर्ष अगाडि त्यहाँ बम खसालेको ठाउँमा हामी जाँदैछौँ गाइजहरू।
60।
अब 5 बजे बन्द हुँदो रहेछ, त्यही भएर धुकुर धुकुर छ।
हेलो
हेलो हजुर।
अब धेरै टाइम छैन, हामी आइसकेका छौँ गाइजहरू।
होइन, अब त 15 मिनट म यो सिटिएल भनेर देखिएछ कि अर्को हान्ने कि म्युजियम भनेर हान्नुपर्छ भनेर नि त।
फाइनल्ली आएर फाइनल्ली हामी आएर हिरोसिमाकोमा फाइनल्ली आएर
अब आज त बन्द भयो, भोलि
म्युजियम भनेर नि त।
दाइ कति बेला परेको हुन
पठाउँ ल।
70 वर्ष अघि अमेरिकाले बम खसालेको ठाउँमा जाँदैछौँ गाइजहरू है।
ल।
जानु त, घट्नु त घट्यो।